सो गाइज, आकाश श्रेष्ठको बारेमा मिसलिड गर्ने र आकाश श्रेष्ठ, नायक आकाश श्रेष्ठको बारेमा गलत इन्फर्मेसन दिने आखिर को रहेछ, सम्पूर्ण जानकारी आजको यो भिडियोमा। सो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला।
So hello guys, welcome back, it's me Jiten and you guys are watching your own YouTube channel guys, right? So आजको भिडियो तपाईँहरू पक्कै पनि थम्बनेल र टाइटलमा हेरिसक्नु भएको छ मैले के भनेको छु होइन। सो आजको भिडियोमा मैले आफूले आफूलाई नै यहाँ करेक्सन गर्नको लागि आएको छु र जति पनि आकाश श्रेष्ठ, नायक आकाश श्रेष्ठका जति पनि फ्यानहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले गर्दा म आज यो भिडियो बनाउन योग्य भएको छु, किनभने उहाँहरूले नै मैले प्रिभियस एउटा भिडियो बनाएको थिएँ जसमा चाहिँ मैले के भनेको थिएँ भने आकाश श्रेष्ठजीले एउटा दाजुलाई चाहिँ किडनी फेल भएको दाजुलाई चाहिँ केही रकम हस्तान्तरण गर्नुभएको थियो, जसमा चाहिँ मैले के भनेको थिएँ भने फ्यान क्लबबाट चाहिँ केही रकम उठाएर आकाश श्रेष्ठले आफ्नो हातबाट चाहिँ हस्तान्तरण गर्नुभएको छ भन्ने कुरा चाहिँ त्यो भिडियोमा भनिएको थियो। र त्यस्तै खालको इन्फर्मेसन मलाई आयो होइन, त्यही खालको मलाई इन्फर्मेसन मलाई दिनुभएको थियो एकजना साथीले, उहाँले एकजना दिदीले मलाई दिनुभएको थियो र उहाँले भन्नुभएको थियो भने भाइ यसरी पोस्ट गरिदिनुहोस् होइन, यसरी हामीले गएर चाहिँ त्यसरी डोनेट गरेका छौँ, यो कुरा चाहिँ पोस्ट गरिदिनु भनेर भन्दाखेरि चाहिँ मैले त्यही अनुसारको भिडियो बनाएको थिएँ। बट म अलिकति मिसलिड भएको रहेछु र मलाई पूर्ण इन्फर्मेसन दिएको रहेन रहेछ। सो उक्त त्यो इन्फर्मेसनलाई चाहिँ आज मैले यहाँ करेक्सन गर्नको लागि यो भिडियो बनाउँदैछु होइन। सो खासमा मैले सुरुमै मेरो सम्पूर्ण दर्शकहरूलाई किन thank you भन्न चाहेँ भन्दाखेरि चाहिँ उहाँहरूले त्यो भिडियोको कमेन्टमा उक्त साथीहरूले थुप्रै कमेन्टहरूमा चाहिँ त्यो कुराहरू लेख्नु भएको छ क्या। के भन्नुभएको छ भने यो भिडियोमा जुन भनिएको कुराहरू छ त्यो चाहिँ पूर्णतया सही छैन। आकाश श्रेष्ठजीले कुनै पनि फ्यान क्लबबाट पैसा नउठाइकन आफ्नै पर्सनल पैसा चाहिँ डोनेट गर्नुभएको हो भनेर चाहिँ भन्नुभयो। र त्यस्तै कमेन्टमा मात्र होइन, कतिपय साथीहरूले मलाई पर्सनली फेसबुकमा मेसेन्जरमा मेसेज पनि गर्नुभयो र उहाँले के भन्नुभयो भने उक्त पैसा कुनै पनि फ्यान क्लबबाट उठाएको होइन, आकाश श्रेष्ठले आफ्नै पर्सनल पैसा उक्त दाजुलाई, किडनी फेल भएको दाजुलाई चाहिँ हस्तान्तरण गर्नुभएको हो भनेर चाहिँ मलाई थुप्रै मेसेजहरू र कमेन्ट मेरो त्यो भिडियोको प्रिभियस भिडियोको कमेन्ट सेक्सनमा पनि थुप्रै साथीहरूले त्यसरी चाहिँ मलाई करेक्सन गरिदिनु भएको छ। र त्यो साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई चाहिँ अब म यहाँ सबैको नाम चाहिँ लिन सक्दिनँ होइन, तर पनि ती सम्पूर्ण साथीहरू जसले मलाई मेरो भिडियोमा कमेन्ट गरिदिनु भयो र मलाई पर्सनली मेसेज गरेर, मेसेन्जरमा मलाई मेसेज गरेर मलाई करेक्सन गरिदिने मौका दिनुभयो, उहाँहरूलाई थुप्रै थुप्रै धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा यसरी नै साथ दिँदै जानुहोला भन्दै मैले चाहिँ आजको पहिला मैले बनाएको जुन पहिला भिडियो थियो त्यसमा चाहिँ त्यो भिडियोलाई चाहिँ आज करेक्सन गर्नको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु। सो म त्यो भिडियो पनि म यहाँ प्ले गरिदिन्छु तपाईँलाई होइन। त्यो साथीलाई चाहिँ, त्यो दाजुलाई चाहिँ जुन आकाश श्रेष्ठले त्यो पैसा, केही पैसा, नगद पैसा हस्तान्तरण गर्नुभएको थियो, त्यो पैसा चाहिँ कुनै पनि फ्यान क्लबबाट उठाएको होइन, उहाँले चाहिँ आफ्नो पर्सनल पैसा, आकाश श्रेष्ठले आफ्नो पर्सनल पैसा चाहिँ त्यो दाजुलाई गएर दिनुभएको, हस्तान्तरण गर्नुभएको भन्ने कुरा चाहिँ आज यो भिडियोमा क्लियर भएको छ। सो गाइज, यस्तै कहिलेकाहीँ मिस्टेक हुन्छ होइन, र जसले मलाई करेक्सन गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवादका साथमा अझै पनि तपाईँहरू आकाश श्रेष्ठका फ्यानहरूको लागि अझै पनि एउटा एकदमै मिठो इन्फर्मेसन रहेको छ, त्यो पनि तपाईँहरूलाई म आज दिन चाहन्छु। र आकाश श्रेष्ठको अन the spot भन्ने फेरि पनि नयाँ म्युजिक भिडियो आउन लागेको छ, जसमा चाहिँ आकाश श्रेष्ठले दिपा शाही, म यहाँ तपाईँहरूलाई देखाउन चाहेँ। अब आउँदै गरेको नयाँ music video on the spot भन्ने टाइटल रहेको छ होइन, र जसमा चाहिँ भोकल दिनुभएको छ तुलसी शिवाकोटी, देवी शिवाकोटी प्रसाई र मनिषा राईजीले। र यसमा हामीले आकाश श्रेष्ठसँग दिपा शाहीजीलाई देख्न पाउने भएका छौँ, अभिनय गरेको देख्न पाएका छौँ। सो गाइज, तपाईँहरू आकाश श्रेष्ठको सम्पूर्ण फ्यानहरू यो म्युजिक भिडियो हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ त पक्कै पनि कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला आफ्नो मिठो कमेन्ट। र गाइज, यदि तपाईँहरू पनि नेपाली कलाकारहरूको बारेमा नयाँ नयाँ अपडेट, नयाँ नयाँ न्युजहरू जान्न चाहनुहुन्छ र नयाँ नयाँ आउँदै गरेका नेपाली मुभी र यस्तै नयाँ नयाँ म्युजिक भिडियोहरूको बारेमा यदि सम्पूर्ण जानकारीहरू जान्न चाहनुहुन्छ भने पक्कै पनि एकचोटि मेरो यो युट्युब च्यानलमा पक्कै पनि भिजिट गर्नुहोला। र यस्तै यदि तपाईँहरूले मैले आफैले बनाएका नयाँ नयाँ सर्ट मुभीहरू पनि हेर्न चाहनुहुन्छ भने पक्कै पनि नेपाली सर्ट मुभीहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने मैले अर्को एउटा च्यानल ओपन गरेको छु, जसमा चाहिँ मैले नेपाली सर्ट मुभीहरू पनि बनाउने गर्दछु।
सो पक्कै पनि उक्त च्यानलको लिङ्क पनि मैले डिस्क्रिप्सनमा दिएको छु होइन, पक्कै पनि एकचोटि गएर भिजिट गर्नुहोला र मैले बनाएका सर्ट मुभीहरू होइन कस्तो छ एकचोटि आफ्नो प्रतिक्रियाहरू पक्कै पनि देखाउनु होला। र यस्तै जाँदा जाँदै यो मेरो भिडियो तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भए पनि आफ्नो ठाउँको नाम पनि मेन्सन गर्न नभुल्नुहोला भन्दै आजको लागि गाइस यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने वाचा गर्दै जय देश, जय नेपाल, take care and good bye, sayonara.